जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला चारवटा श्रृङ्खलामा हामीले आफूले आफूलाई बुझ्न त्यो सत्सङ्गमा गएर अथवा सद्गुरुको सङ्गत गरेर, योग ध्यानमा गएर गर्ने अभ्यास र त्यहाँ सिक्ने सूत्र र त्यसले आफूमा ल्याउने अनुभूति र त्यसलाई सिंहावलोकन गर्ने कुरा त छँदैछ। यद्यपि आफ्नो जीवनमै, आफ्नो कर्ममै, आफ्नो पेसामै, आफ्नो दैनिकीमै पनि के के त्यस्ता विधि हुन सक्छन् जसले त्यो शक्तिको बोध गर्न सकोस्, साक्षात्कार गर्न सकोस्। आजको श्रृङ्खलामा पनि हामी त्यही विषयमा चर्चा गर्छौँ, विशेष गरी तीनवटा आयामबाट। एउटा त प्रेम मार्फत त्यसलाई ग्रहण गर्ने, दोस्रो साक्षी मार्फत र तेस्रो सम्पूर्णता मार्फत। आज थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हामीले तिनटैमा करिब करिब विस्तारित रूपमै चर्चा गरिसकेका छौँ। यसका अरू आयाम र अरू पहलुमा पनि जानु पर्ला।
थोरै फेरि फर्केर हेरौँ, सिंहावलोकन गरौँ, त्यसपछि अगाडि बढौँला। किनभने हामीले चारवटा श्रृङ्खलामा कुरा गरिसक्यौँ, थोरै फेरि माझ्नु जरुरी छ। जीवनलाई मैले 24 घन्टा अध्यात्मको बाटोमा लिएर जान सक्छु, ध्यानको बाटोमा लिएर जान सक्छु, प्रेमको दिव्यताको बाटोमा लिएर जान सक्छु। मलाई यदि कुनै ध्यान केन्द्र, कहीँ गुरुको सङ्गत, सत्सङ्ग, कुनै मार्गनिर्देशक, कुनै पथ प्रदर्शक भए अत्यन्तै राम्रो, नभएमा वा जहिलेसुकै त्यो सानिध्य उपलब्ध नभएमा पनि मैले मेरो जीवनलाई विकसित गर्ने अवसर पाउनुपर्छ र जीवनलाई विकसित गर्ने हजारौँ अवसरहरू छन्। ती अवसरहरूको हामी चर्चा गर्ने क्रममा तीनवटा प्रमुख दृष्टिकोणको बारेमा हामी कुरा गर्दैछौँ। पहिलो हो प्रेम। प्रेमको आँखाले, प्रेमको रङले र प्रेमको भावले जीवनलाई हेर्ने प्रेमको दृष्टिकोण क्या, एन एटिच्युड अफ लभ। दोस्रो हामीले भन्यौँ हरेक कुरालाई होसको आँखाले हेर्ने, बडो होसपूर्वक हेर्ने। तेस्रो हामी भन्दैछौँ पूर्णताको आँखाले। यी पहिला दुईटा जुन छन्, प्रेम र होस, यी गहिरा छन्, तर तेस्रो अझ गहिरो छ र यिनमा बडो झिनो फरक हुन्छ। त्यस कारणले हामी झुक्किने सम्भावना पनि हुन्छ।
जरुर।
र हामीले यो पनि भनेका थियौँ कि यी तीनवटालाई एकैपटक हामीले अभ्यास गर्न सक्दैनौँ, अलग अलग अभ्यास गर्नुपर्छ अथवा कुनै एउटालाई मैले पक्र्नुपर्छ, एउटा डुङ्गामा म सवार हुनुपर्छ, सबै डुङ्गामा म सवार हुनुहुन्न।
पानीको स्रोत चाहिँ हिमालय नै हो, हिमालयबाटै बग्ने हो, तर त्यो कि कर्णालीबाट बग्नु पर्यो कि गण्डकीबाट कि कोशीबाट, अनि प्रकारान्तरले पुग्ने फेरि त्यही महासागरमै हो,
हो, त्यही महासागरमा फेरि फर्केर तिनी हिमालयमा जाने नै हो।
जाने नै हो।
यो जुन तेस्रो आयामको हामी चर्चा गर्दै थियौँ, समग्रता, यो अत्यन्तै विशाल आयाम छ। वास्तवमा जसरी हामीले हेऱ्यौँ भने हाम्रा पाँचवटा इन्द्रियहरू छन्। यी इन्द्रियमध्ये आँखा, कान, नाक, जिब्रो, यिनको सिमाना छ, कुनै एक ठाउँमा अवस्थित छन्। अङ्ग्रेजीमा भन्यो भने यिनीहरू लोकलाइज्ड छन्। तर हामीले हाम्रो पाँचौँ इन्द्रियलाई हेरौँ त त्वचा या छाला लोकलाइज छैन नि, कुनै एक ठाउँमा छैन नि, फैलिएको छ नि, पुरै शरीरभरि फैलिएको छ। वास्तवमा शरीर भन्नु बाहिरबाट हेर्दाखेरि छाला नै हो। त्यस्तै समग्रता मैले जुन पनि बेला प्रयोग गर्न सक्छु। जस्तो म ओछ्यानमा बसिरहेको छु या सुत्ने तर्खर गर्दैछु, यसलाई हेरौँ ल थोरै, म समग्रता कसरी ल्याउन सक्छु, केही बिम्बहरूबाट, केही प्रयोगबाट हामी बुझेर यसलाई गहिर्याउँ। हामी यो प्रयास गरिरहेछौँ। अघिल्ला श्रृङ्खलाहरूमा हामीले पानी पिउँदाको त्यो प्रयोगलाई, बिम्बलाई प्रयोग गऱ्यौँ।
बिम्बलाई प्रयोग गरेका थियौँ,
त्यसपछि चाहिँ कहीँ शरीर दुखेको छ, मन दुखेको छ, चोटपटक छ, आज त्यस्ता केही अरू पनि बिम्बहरू ल्याउँ।
चोटपटकलाई
जब म सुत्ने तयारी गरिरहेको हुन्छु, ओछ्यानमा जाने मैले तयारी गरिरहेको हुन्छु, भित्र कतै कतै मेरो हृदयमा मैले अब सबै कुरा छोडिदिनुपर्छ भन्ने आफै भाव आउँछ, आउनुपर्छ, नत्र निन्द्रा लाग्दैन, आउँदैन, नत्र निन्द्रा लाग्दैन।
आउनुपर्छ, आउन त सबैलाई आउँदैन।
त्यो भनेको नि जीवनको करिब करिब उत्तरार्ध हो क्या, सुत्नुभन्दा अगाडिको समय। त्यहाँ म जति भित्रबाट सफा हुन सक्छु, जति म अलिकति समर्पणको भावमा जान सक्छु, त्यति नै निद्राको लागि म तयारी गर्न सक्छु। वास्तवमा ओछ्यानमा सुतेर निदाउने होइन, निद्राको तयारी व्यक्तिले केही बेर अगाडिदेखि गर्न थाल्छ। र अहिले मनोविज्ञान भन्छ कि करिब 2 घन्टा अगाडिदेखि नै तिमीले यो जुन यो विद्युतीय उपकरणहरू छन् यिनीहरू नचलाऊ र धेरै बाहिर संसारको कुराहरू नगर, ताकि तिम्रो चाहिँ चेतना निन्द्राको लागि तयार होस्, तिम्रो मन चाहिँ निन्द्राको लागि तयार, भित्रतिर फर्कियोस्।
भित्रतिर फर्कियोस्।
2 घन्टा भन्छ, 2 घन्टा हामी सक्दैनौँ, आधा घन्टा सक्छौँ।
त्यो कति व्यवहारिक होला त्यो? फेरि सकियो भने त व्यवहारिक।
हजुर हो। अहिले हालसालको एउटा धेरै ठुलो कन्फरेन्सको म कुराहरू पढ्दै थिएँ, मनोवैज्ञानिकहरूका भनाइहरू, उनीहरूका प्रयोगहरू। उनीहरूले के भन्न थाले भने अब तिमीले एउटा तालिका चाहिँ बनाएर जिउ, तिमीले कतिखेर चाहिँ विद्युतीय सामग्रीहरू प्रयोग गर्ने, तिमी कतिखेर अरूसँग कुरा गर्ने, कतिखेर टेलिभिजनको अगाडि तिमी झुन्डिने, कतिखेर काम गर्ने, एउटा तालिका तिमीले बनाएनौ भने अब जीवन अस्तव्यस्त हुन्छ। मनुष्यको जीवन समग्र रूपमा अस्तव्यस्त हुन थाल्यो। ओछ्यानमा पनि उसको चाहिँ विद्युतीय सामग्रीहरू पुगे, काम पुग्यो ओछ्यानमा, र त्यसो भए हुनाले के भयो भने कार्यालयमा ओछ्यान पुग्यो क्या। व्यक्ति कहाँ छ भन्ने उसले चेतै पाउन छोड्यो र उसको चेतनाले पनि त्यो चेत नपाउँदाखेरि व्यक्तिको जीवनमा तनाव बढ्यो, चिन्ता बढ्यो, अशान्ति बढ्यो। सबैभन्दा ठुलो समस्या चाहिँ यो कार्यक्षमतामा ह्रास आयो व्यक्तिको। काम त बढी गर्छ,
तर कस्तो भएको छ भने यो त सुत्ने बेलामा जहाँनिर सुती सुती हेर्न मिल्ने टेलिभिजन जहाँ छ त्यहाँ राख्ने, सुती सुती स्विच अफ र अन गर्न मिल्ने क्यान्डल अथवा बत्ती जहाँ छ त्यसको पहुँचमा राख्ने, मोबाइल पनि आफ्नो सङ्घारमै छेउमै राख्ने, अनि रेडियो सुन्दै सुन्दै सुत्ने, त्यो प्रविधि बाहेक त सोच्नै सक्दैन यो त।
राख्ने, सुत्नुभन्दा अगाडि हेर्ने, सुत्ने। आज त रमाइलो होला, आज म रेडियो सुन्दै सुन्दै सुत्छु, बडो रमाइलो लाग्दो हो मलाई। मैले फेसबुक चलाउँदा चलाउँदै म सुत्छु, टेलिभिजन हेर्दा हेर्दै सुत्छु, म रमाइलो हो लाग्ला। तर 3 वर्ष 5 वर्षपछि मेरो मनको हालत हेरौँ त, मेरो मन चाहिँ कस्तो हुन्छ। यो प्रकारको गतिविधि मेरो जीवनमा छ, क्रियाकलाप मेरो जीवनमा छ भने केही समयपछि नै म त्यो तिनको अमलमा पर्छु कि एडिक्टेड हुन्छु, क्या परजीवी हुन्छु।
परजीवी
र अहिले जो व्यक्तिहरू इन्टरनेट एडिक्ट छन् अथवा चाहिँ यो ग्याजेटहरू जुन हामी भन्छौँ नि, यो विद्युतीय यो उपकरणहरू, यिनको नसा जसमा लागेको छ, अम्मल जसमा लागेको छ, यो ग्याजेट एडिक्टेडहरू छन्, यिनको ब्रेनको स्क्यानिङ गर्दा, मस्तिष्कको स्क्यानिङ गर्दाखेरि त्यो व्यक्ति जो लागु पदार्थ लामो समयदेखि सेवन गरेको छ या जो मदिराको लतमा छ, त्यस्तो व्यक्तिको र यी व्यक्तिको मस्तिष्कको स्क्यानिङमा खासै फरक छैन।
उपकरणहरू। अझ कतिपय अध्ययनले त के भन्छन् भने फाटाफुट्टा मदिरा खाने अथवा के गर्ने त्यो लतै नलाग्ने भन्दा त यो ग्याजेटहरूको त्यो लत चाहिँ सबभन्दा भयानक अरे, छोड्नै सक्दैन अरे।
कुनै पनि लत। अब यो जुन मदिरा छ अथवा चाहिँ सुर्ती छ अथवा चिया छ, यी लतहरू त बडो हरेक व्यक्तिको जीवनमा जस्तै भए, त्यस कारणले शास्त्रहरूले, मनोवैज्ञानिकहरूले, पुस्तकहरूले यिनको बारेमा चर्चा गर्छन् बढी। तर यो जुन विद्युतीय सामग्रीहरूको अथवा चाहिँ सञ्जालहरूको जुन यो लत छ, यो त हालसालै आएको लत हो, धेरै त भएको छैन। यो 1-1.5 शताब्दी भयो, त्योभन्दा बढी त भएको छैन, यो दशक भयो, 1-1.5 दशक पनि राम्रोसँग भएको छैन, करिब करिब एक दशक भनौँ न।
त्यति पनि भएको छैन, भएको छैन।
त यो यति गहिरो छ र हामीले महसुस गरेका छैनौँ, तर विकसित मुलुकहरूमा यो महसुस गर्न थाले। जस्तो हिजो मैले हेर्दै थिएँ डाक्टर दीपक चोपडा र अपरा विनफ्रीको उनीहरूको केही सोहरू मैले हेर्दै थिएँ। मनोविज्ञानले पत्ता लगाएका केही कुराहरूको बारेमा रहस्योद्घाटन गर्दै थिए डाक्टर दीपक चोपडा। उनको भनाइ के छ भने, मैले आफ्नो जीवनमा एउटा नियम बनाएँ कि साँझ 7 बजे पश्चात म कहिले पनि विद्युतीय संयन्त्रहरू म प्रयोग गर्दिनँ। र म मोटर हाँक्दाखेरि म मोबाइल यति बेर प्रयोग गर्छु, यसरी प्रयोग गर्छु, गीत यसरी सुन्छु, योभन्दा पछाडि म सुन्दिनँ। म यो प्रकारले मेरो जीवनलाई मैले व्यवस्थित गर्न खोज्दैछु। यो बानी थियो। हेर्नुहोस्, अहिले हामीले जीवनलाई लथालिङ्ग भताभुङ्ग छोडेका थियौँ, एक प्रकारको बानी लागेको थियो। अब त्यो बानी नै हो, हेर्नुहोस्, नयाँ पनि बानी नै हो। तर जब म व्यवस्थित हुन्छु नि, त्यो सुन्दर बानी हो। अव्यवस्थित रहनु पनि एक प्रकारको लत हो र एक प्रकारको आदत हो। त्यो चाहिँ अलिकति जीवनलाई ह्रासोन्मुख बनाउने लत हो भने अब व्यवस्थित हुने जुन नयाँ प्रकारको बानी छ, नयाँ प्रकारको आदत छ, त्यो चाहिँ जीवनलाई विकासवान बनाउने आदत हो अथवा लत हो भन्न सक्छौँ कि हामी। यो धेरै राम्रो कुरा हो। त्यस कारणले हामी आफ्नो कुरामा फर्क्यौँ। म अब जब ओछ्यानमा जाने तयारी गरेँ, बिस्तारै मनमा कतै कतै त्यो भित्रबाट समर्पणको एउटा भाव आउन थाल्छ, किनभने म ओछ्यानलाई समर्पित गरिदिनुपर्छ आफूलाई। त्यहाँ गएर म पल्टिसकेपछि निद्राले जे गर्छ त्यही गर्ने हो। म नउठ्न पनि सक्छु। म निदाइसकेपछि म कहाँ पुग्छु थाहा हुँदैन, म त्यहाँबाट नउठ्न पनि सक्छु। हेर्नुहोस् त यसको कति आयामहरू छन्।
म त्यहाँबाट नउठ्न पनि सक्छु। म निद्राकै घडीमा मेरो घरमा परिवारमा अरूलाई पनि केही हुनसक्छ, थाहा छैन। निद्राकै घडीमा धेरै ठुला ठुला विपदहरू पनि हुन सक्छन्। तर त्यो दिनभरि हेर्नुहोस् त कसरी चलिरहेको छ मस्तिष्क, त्यो हृदय त्यसै गरी धड्किरहेको छ, तनाव छन्। त्यो सबै कुरालाई अब अनदेखा गर्न सक्नुपर्छ मैले। हेर्नुहोस्, सबै कुरालाई निद्रा मनुष्यको जीवनमा सबैभन्दा ठुलो तालिम हो, सबैभन्दा ठुलो तालिम हो। निद्रा कति घन्टा सुत्नेसँग धेरै अर्थ छैन, कति गहिराईका साथ,
त्यसको पनि होला 6 घन्टा 7 घन्टा भन्ने एउटा मापदण्ड बना होला।
त्यो पनि गहिरालाई हेरेर मात्रै हो। धेरै गहिरो निद्रा त 2-2.25 घन्टा हो, त्योभन्दा बढी लाग्दैन।
सुसुप्ति अवस्थामा जाने त
सुसुप्ति अवस्था त 2-2.25 घन्टा हो। त व्यक्ति जसरी तयारी गर्छ नि आफूलाई, त्यति नै उसको जीवनमा के हुन्छ भने बाहिर त निद्रा लाग्छ लाग्छ उसलाई, शरीरलाई त निद्रा लाग्छ, तर मनभित्र कतै त्यो अध्यात्मको त्यो ध्यानका छापहरू पर्न थाल्छ। यो व्यक्तिहरू जो चाहिँ सुत्दाखेरि छटपटाउँछन्, जसको चाहिँ सुत्ने शैली ठिक छैन, जसले दिनभरिको कुराहरूलाई राति सुत्नुभन्दा अगाडि फेरि मन्थन गर्न थाल्छन्, मनमा ल्याउँछन्, खेलाउँछन्, यी व्यक्तिको सपना पनि प्रभावित हुन्छ, यी व्यक्तिको विचार पनि प्रभावित हुन्छ, शरीर पनि प्रभावित हुन्छ, मन पनि प्रभावित हुन्छ। र यस्ता व्यक्तिहरू कहिले पनि आध्यात्मिक बन्न सक्दैनन्।
सामान्यतया त के सिकाइन्छ भने स्कुलहरूमा पनि पाठ्यक्रममै नभए पनि सामान्यतया सिकाउँदाखेरि विद्यार्थीहरूलाई भन्ने गरिन्छ कि सुत्ने बेलामा तिमी बिहानदेखि बेलुकासम्म के पढ्यौ त्यसलाई चाहिँ स्मरण गर भनेर हामीलाई सानामा शिक्षकहरूले भन्थे। अभिभावकले पनि त्यही भन्छन्, त्यो दिन के गर्यौ त्यो सम्झ सुत्नु अगाडि, त्यो झन् बोझ बोकेर सुत भने जस्तो भयो।
हो, सुत्नु अगाडि त कति बेर अगाडि भन्ने प्रश्न हो क्या। त्यही भएर म भन्छु कमसेकम आधा घन्टा अगाडि, कमसेकम सुत्ने बेलामा त मेरो श्वास जति लामो गहिरो हुनसक्छ, जति लामो गहिरो हुनसक्छ, मेरो श्वासलाई लामो गहिरो आएको गएको मैले अनुभव गरेँ भने मात्रै मेरो निद्रा लामो र गहिरो हुन्छ।
सुतेर निदाउनु अगाडि भनेर सिकाइन्छ।
ध्यान दिउँ है, श्वास छोटो र सतही भयो, बडो थोरै आउने थोरै जाने मात्रै भयो भने मेरो निद्रा पनि छोटो अनि सतही हुन्छ। यो व्यक्ति कुनै पनि दिन विश्रामको अनुभव पनि गर्न सक्दैन, तनावमुक्त अवस्थाको यसले आनन्द पनि उठाउन सक्दैन। र अध्यात्म भनेको त जीवनको परम आनन्द हो, जीवनको केन्द्रबाट आउने आनन्द हो कि त्यो केन्द्रसम्म ऊ पुग्नै सक्दैन। निद्रामा त यो व्यक्ति बाहिर बाहिर उछिटिन्छ, कतै सपनामा उछिटिन्छ, कतै विचारमा उछिटिन्छ, निद्रा यसको कचपल्टिन्छ। अनि बिस्तारै बिस्तारै यो चाहिँ बेला बेला उठिराख्ने, घन्टा 2 घन्टामा बिउजिने, घरि शौचालय जाने, घरि के गर्ने गर्छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ जति बेला बिउजिनुहुन्छ उठेर टेलिभिजन हेर्न थाल्नुहुन्छ। अब टेलिभिजन हेरिसकेपछि यो व्यक्ति जब सुत्छ त्यहाँबाट यो निद्रा कस्तो होला भन्नुहोस् त, निद्रामा के आउलान्? तिनै दृश्यहरू आउने हुन्, तिनै दृश्यहरू आउने हुन्। र अब हामी बिस्तारै पुरै विक्षिप्त बन्दैछौँ। यो कुरालाई हामीले हृदयङ्गम गरे हुन्छ, अरू अध्ययन गरौँ, हेरौँ। र हामीले यो जुन विधि भन्दैछौँ अहिले, यो विधिलाई केही दिन प्रयोग गरेर हेरौँ त यसको परिणाम कस्तो हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी आफ्नो जीवनशैलीमै त्यो अध्यात्मलाई कसरी ग्रहण गर्ने यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामी सँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी आफ्नो उठाइदेखि सुताइसम्मको जीवनलाई कसरी व्यवस्थित बनाउने, लतमुक्त बनाउने, लत त लत तर सुलत कसरी लगाउने, हामी यो क्रममा छौँ। गुरु पुनः स्वागत छ। किनभने हामी हाम्रा अग्रजहरू, हाम्रा हजुरबाहरूलाई देख्छौँ नि, उहाँहरूको बडा दैनिकी चुस्त हुन्थ्यो कि आज पनि हुन्छ।
धन्यवाद।
कति बजे उठ्ने, हरेक दिन स्नान गर्ने, उठ्ने समय निश्चित हुन्छ, सुत्ने समय निश्चित हुन्छ। त्यो त यसै यसै लागेको लत न हो, सबै समय निश्चित हुन्छ नि,
भोजनको समय पनि निश्चित हुन्छ, निश्चित हुने गर्थ्यो। फेरि हामी त्यहाँ फर्किनु जरुरी छ। यो त तपाईँको सुलत हो क्या, सुलत चाहिन्छ। सुलतले व्यक्तिलाई राजसी बनाउँछ र बिस्तारै बिस्तारै सात्विक बनाउँछ।
सात्विक बनाउँछ।
कुलतले त व्यक्तिलाई तामसी बनाउने हो। अब तामसी व्यक्तिको न निद्रा ठिक हुन्छ, न दैनिक जीवन ठिक हुन्छ, न उसका विचार शान्त हुन्छ। विचार शान्त नभइकन त विचारको केन्द्रबिन्दुमा रहेको, विचारभन्दा पर रहेको त्यो चैतन्य, त्यो ध्यान, त्यो साक्षीलाई उसले कहिले अनुभव गर्नै सक्दैन। अब यी व्यक्तिहरू नास्तिक हुन बाध्य हुन्छन्। नास्तिक यानि विचारा हुन बाध्य हुन्छन्। विचारा यानि जसको विचार छरपष्ट भयो क्या, त्यो व्यक्तिलाई विचारा भनिन्छ क्या।
चिन्तनको साटो चिन्ता भयो।
चिन्ता भयो। अब फेरि फर्क्यौँ ल, यो जुन यो सुत्दाखेरि कुन प्रयोग गर्ने भन्दै थियौँ हामी, त्यसरी म अलिकति शान्त भएँ। शान्तिको एउटा भाव आउँछ कि समग्रतातिर मैले ध्यान दिएँ भने कतै भित्रबाट, म भित्रबाट केही कुरो सुतिसक्छ कि पहिले केही कुरो निधाउन थाल्छ म भित्रबाट।
त्यो निदाएकोलाई पनि म अनुभव गरौँ। मैले धेरै कुराहरूलाई छोडिदिन थाल्छु। कति कति व्यक्तिसँग पैसा उठाउनु थियो, कतिलाई तिर्नु थियो, कतिले मलाई गाली गरेका थिए, कतिले प्रेम गरेका थिए, ती सबै बोझबाट म हल्का हुन थाल्छु। हेर्नुहोस् है, निद्रा भनेको वास्तवमै यो बडो एउटा ऋषि महर्षिको जस्तो जीवनशैली हो क्या त्यति बेरको लागि चाहिँ नि। सबै कुराबाट मुक्त हुन थाल्यो यो व्यक्ति। हेर्नुहोस् है, जब समग्र बन्छ, ठिक छ, जीवनको विधि यही हो, जीवनको प्रक्रिया यही हो भन्ने अलिकति गहकिलो सोच भएको व्यक्ति, गहकिलो बोध भएको व्यक्तिलाई यो समग्रता आउँछ। त्यहाँबाट ऊ ओछ्यानमा गएर पल्टियो। ओछ्यानमा गएर पल्टिएपछि दुई तिनवटा कुरातिर हामी ध्यान दियौँ। जस्तो पहिलो, सबैभन्दा पहिलो मेरो आउँदै जाँदै गरेको श्वासप्रति अलिकति ध्यान दियौँ, श्वास लामो गहिरो आफै भइहाल्छ। दोस्रो कुरा, जब म ओछ्यानमा पल्टिन्छु, मेरो शरीरले ओछ्यानलाई छोइरहेको हुन्छ, मेरो शरीरले छोइरहेको स्पर्श भइरहेको हुन्छ कि ओछ्यानसँग, त्यो लुगासँग स्पर्श भइरहेको हुन्छ। अब बाहिरको बत्ती त बन्द भयो, अन्धकार प्रारम्भ भयो, त्यो अन्धकारले पनि मलाई स्पर्श गरिरहेको हुन्छ, मभित्र निद्राको अन्धकार पनि आइरहेको हुन्छ। हेर्नुहोस्, बाहिर पनि अन्धकार हुन्छ, अँध्यारो हुन्छ, भित्र निद्राको अँध्यारो पनि हुन्छ। र म जहाँ सुत्छु त्यो ओछ्यान, त्यो लुगा, त्यसको स्पर्शको म अनुभव गरौँ, सूक्ष्म स्पर्श हुन्छ त्यो। र एक ठाउँमा पनि मखमली एक ठाउँमा पनि त्यो स्पर्शको मैले अनुभव गरेँ भने मेरो जीवन समग्रतामा गइहाल्छ, आ भन्ने हुन्छ।
मखमली स्पर्श भनौँ न,
म बिस्तारै के देख्न थाल्छु, जताततै मेरो स्पर्शको अनुभव गरेँ भने म यस्तो आनन्दको बोधमा छिर्छु नि त्यतिखेर। हेर्नुहोस् है, यो कोही व्यक्ति मन्दिर गएको छैन, तीर्थ गएको छैन, केही गरेको छैन, सुत्ने क्रमलाई हामीले महासमाधि बनाउँदैछौँ। सुत्नु पनि महासमाधि हो। हेर्नुहोस् है, अब बिस्तारै उसको त्यो शरीर हल्का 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 हुँदैछ, बाहिर लुगाको स्पर्श मखमली स्पर्श हुन्छ, व्यक्ति भित्रबाट त्यो बडो रुई जस्तो हुन थाल्छ क्या त्यो स्पर्शको अनुभव गर्दा गर्दै। किनभने स्पर्श सँगसँगै मभित्र समग्रता जाग्छ, मभित्र पूर्णता जाग्छ क्या। र अब एकछिनपछि के हुन्छ, व्यक्ति आफूलाई शरीर नभएर एउटा चेतनाको रूपमा अनुभव गर्न थाल्छ। पहिले त व्यक्तिले आफूलाई ऊर्जाको रूपमा अनुभव गर्न थाल्छ। उसको जहाँ जहाँ स्पर्श छ त्यहाँ त्यहाँ ध्यान दिने बित्तिकै ध्यान जहाँ पुग्छ नि त्यो पदार्थ रहँदैन कि चेतना हुन्छ। ध्यानको गुणै यस्तो हुन्छ अथवा समग्रताको गुणै यस्तो हुन्छ कि जेलाई छोयो उसलाई चेतना बनाइदिन्छ। अब पुरै शरीर पहिले त एउटा ऊर्जाको अनुभव हुन्छ, मेरो शरीर ऊर्जावान छ भन्ने अनुभव हुन्छ। र त्यो ऊर्जा कस्तो, जुनको कुनै समयभन्दा पर र त्यो स्थानभन्दा पर के, बियोन्ड स्पेस एन्ड टाइम भन्छौँ नि हामी, त्यो टाइम र स्पेसभन्दा पर कुनै त्यो फैलिएको के वर्तमानमा फैलिएको एउटा महाऊर्जा र कुनै पनि ठेगाना नभएको, म ओछ्यानमाथि सुतेको छु तर मलाई यस्तो लाग्छ कि म पुरै ब्रह्माण्डभरि सुतिरहेको छु कि, त्यो अनुभव हुन्छ। यो अनुभवजन्य कुरा हो है। त्यसपछि अहिले त ऊर्जाको अनुभव भइरहेको छ मलाई, त्यो ऊर्जा जुन अब निदाउन खोजिरहेको छ, कालो प्रकारको छ, अँध्यारो ऊर्जा छ, त्यसैलाई हामीले श्याम भन्यौँ। भगवान् कृष्णको एउटा नाम पनि छ, त्यो निदाउन आँट्दाको ऊर्जाको अनुभूति हो। त्यसपछि अझ भित्र हामी छिर्यौँ भने त्यहाँ केवल चेतना शेष रहन्छ। अब बिस्तारै के हुन्छ, त्यो ऊर्जा केवल चेतनामा परिणत भयो, केवल चेतना। अब चेतना मेरो जीवनमा आउन थाल्यो भने त्यो चेतनाको न समय हुन्छ, न त्यसको ठेगाना हुन्छ, न सिमाना हुन्छ, केही पनि हुँदैन। त्यो असीम बन्न थाल्छ कि बाउन्ड्रीलेस बन्न थाल्छ। बिस्तारै एउटा चेतना मात्र शेष रहन्छ र त्यो चेतनाको आगोभित्र बल्दै गर्दा शरीर यति शान्त हुन्छ र यति शिथिल हुन्छ। मेरो त्यो चेतना शरीरभरि पोखियो, बाहिरतिर पोखियो भने शरीर विक्षिप्त हुन्छ, मन विक्षिप्त हुन्छ, म अरूलाई पनि बिगार्न थाल्छु। तर चेतना बिस्तारै आफूमा फर्कियो भने मेरो शरीरले पहिलो पटक मुक्तिको अनुभूति गर्छ।
त्यो शिथिल फेरि थकित होइन,
होइन, पुरै ऊर्जावान छ र पनि लडिरहेको छ कि कहीँ पनि कुनै न कनाउन जरुरी छ, न कोल्टे फेर्नु जरुरी छ, केही जरुरी हुन आवश्यकै हुँदैन। त्यो हिन्दी फिल्मको एउटा पुरानो गीत छ नि, म बार बार याद आउँछ, करवटे बदलते रहे रातभर हम आपकी कसम भन्ने गीत छ नि, म कोल्टे फेरिराखेँ मैले रात।
त्यो कस्तो चाहिँ सुत्नुपर्छ भन्ने कुनै सिद्धान्त छैन। फेरि आफूलाई जस्तो सहज हुन्छ त्यस्तै।
जस्तो सहज हुन्छ। अब हेर्नुहोस् है, यो विधि हामीले प्रयोग गऱ्यौँ भने यस्तै परम सहजतातिर मलाई लैजान्छ। बिस्तारै भित्र चेतना रहन्छ र मैले के देख्छु भने निद्रा बिस्तारै ममा उत्रिन थाल्यो, मेरा शरीरको अङ्ग प्रत्यङ्ग निदाउन थाल्यो र पनि भित्र कतै एउटा मसिनो सजगताको धागो बनिरहन्छ।
मेरो निद्रामा व्यवधान गर्दैन, केही पनि गर्दैन। यस्तो गहिरो शीतलता, यस्तो गहिरो शान्ति आउँछ जस्तो कि व्यक्ति जन्मिँदाखेरिदेखि आजसम्म ननुहाएको होस् र आज अचानक नुहाओस्, अथवा चाहिँ जीवनभर ज्वरो आएको होस् र आज उसलाई ज्वरोले छोडेको होस्, उसलाई चाहिँ त्यो फिभरले ज्वरोले छोडेको अवस्थामा जुन अनुभूति हुन्छ ठिक त्यही अनुभूति हुन्छ। अब यो व्यक्तिको निद्रा पनि यति गहिरो हुन्छ जुनको कुनै हिसाबै छैन। र जब यो व्यक्ति बिहान उठ्छ र भोलिको दिनको कल्पना गरौँ त्यो व्यक्तिको दिन कस्तो हुन्छ। यो त हामीले निद्रा कसरी सुताइको कुरा गऱ्यौँ।
मात्रै सुताइको कुरा
अब उठ्ने बेलामा पनि यही अलिकति थोरैमा फर्क्यौँ। जब म बिम्जिन्छु, बिम्जिँदाखेरि म वरिपरिका आवाजहरूप्रति सतर्क हौँ। दुईटा कुराप्रति हामी बार बार सजग हुनु जरुरी छ। हेर्नुहोस्, हामी यो जुन गृहस्थाश्रमवाला छौँ नि, हामीले आफ्नो जीवनलाई ध्यानमय बनाउन, ध्यानै नगरिकन पनि ध्यानमय बनाउन दुईटा कुरामा हामी अत्यन्तै सजग हुनु जरुरी छ। एउटा, वरिपरिबाट आइरहेका आवाजहरू। म जति आवाजप्रति सजग हुन्छु, सतर्क हुन्छु, आवाजलाई म जति स्वागत गर्छु, आवाजलाई म जति मेरो हृदयमा आत्मसात गर्छु, स्वीकार गर्छु, त्यति नै गहकिलो शान्ति मेरो जीवनमा आउँछ। मेरो ऊर्जाको एउटा महत्त्वपूर्ण भाग बाहिरबाट आइरहेका आवाजहरूलाई विरोध गर्नमा खर्च भइरहेको हुन्छ। कुनै आवाज मलाई मन नपर्ने हुन्छ, कुकुर भुकिरहेको हुन्छ, कोही कराइरहेको हुन्छ, कसैले मलाई गाली गरिरहेको होला, दैनिक जीवनका हजारौँ व्यक्तिका जीवनका आफ्ना कथाहरू भन्दै बाटोमा हिँडिरहेका हुन्छन्, कसैको टेलिभिजन बजेको छ, कसैको फोन बजेको छ, अब यी जम्मै गाडीको हर्न नै बजेको होला।
धेरै त गाडी नै बजेको होला सहरमा,
यी जम्मै आवाजहरूप्रति भित्र एउटा सूक्ष्म विरोध जन्मिन्छ क्या। त्यो विरोध जन्मिने बित्तिकै के हुन्छ भने मेरो मनको एउटा महत्त्वपूर्ण भाग चाहिँ त्यो आवाजलाई रोक्न, आवाजसँग विरोध गर्न नै खर्चिन्छु।
सेन्सर गर्नलाई खर्च हुन्छ।
ऊर्जा नै जम्मै त्यहीँ सकिन्छ भने मसँग ध्यानमा जानको लागि ऊर्जा कहाँ बच्यो त? बच्दै बचेन।
स्रोत त यही हो ऊर्जाको फेरि,
स्रोत यो ऊर्जा नै त्यही हो क्या, त्यो एउटै हो क्या, त्यो मौजदात एउटै हो, स्टक एउटै हो। त्यो मौजदात मैले एकातिर खर्च गरिदिएँ, पानी मैले चाहिँ लगेर पोखिदिएँ भने अब त्यो पानी मलाई खान नुहाउन त मैले पाइनँ नि त। पानी त त्यही हो, त्यो एउटै पानी हो, एउटै कुवा हो। त्यो कुवाको पानी चाहिँ मैले पाइप निकालेर बाहिर फालिरहेको छु भने मैले खान पाइनँ पानी, नुहाउन पाइनँ, लुगा धुन पाइनँ भन्न पाइँदैन, म फोहोरी भएँ भन्न पाइँदैन। अब मलाई चाहिँ म बडो गनाउन थालेँ, डुङडुङती भन्न पाइँदैन, मैले त पानी त बाहिर फालिदिएको छु। अब बिउजिने बेलामा पहिलो, सबैभन्दा पहिलो म भित्र कतै कतै त्यो रातिको सपना, रातिको जुन मिठो निन्द्रा छ त्यसको एउटा झलक हुन्छ कि, त्यो मिठो हुन्छ, त्यो बडो काउकुती लाग्ने प्रकारको एउटा अनुभव हुन्छ हामीले त्यो बिउजिँदाखेरि ध्यान दियौँ भने।
नत्र भने त मान्छेलाई फेरि बिहान भएर उठ्न पनि आलस्यता हुने, उठ्नै मन नलाग्ने, अहिले नउठौँ जस्तो हुने, तर त्यो चङ्गा भएर
कहिले निन्द्रा नपुगे जस्तो हुने, कहिले पनि निन्द्रा पुगे जस्तो हुँदैन। हेर्नुहोस्, मान्छेलाई दिनभरि हाई हाई गरेर बसिया हुन्छ। अब राति राम्रोसँग निदाउन जान्दैन, दिउँसो सुत्छ।
अनि दिउँसो सुत्छ।
अब निदाउन नजान्नु मात्रै होइन, यो व्यक्ति त आध्यात्मिक त कहिले हुनै सक्दैन, व्यक्ति धार्मिक त कहिले हुँदै नहुने भयो क्या। पूजा गरोस् पाठ गरोस् मतलबै छैन नि, जीवनको व्यवहारै ठिक छैन भने त धार्मिक हुन सक्ने सम्भावनै भएन। अब ऊ आफूभित्र केही कुरो चलिरहेको हुन्छ, जब ऊ बिम्झिन्छ नि भित्र कतै त्यो एउटा कुरकुरे शान्ति के, त्यो एउटा बडो सूक्ष्म मिठो शान्तिले घेरिरहेको हुन्छ। त्यो रातिको निद्राको प्रसाद हो। म यसलाई चाहिँ निद्रा देवीको प्रसाद खानुपर्छ भन्छु क्या। त्यो निद्रा देवीको प्रसाद नखाइकन उठ्नु हुँदैन। बडो मिठो हुन्छ क्या निद्रा देवीको प्रसाद, बडो मिठो, बडो सूक्ष्म, तर यति रसिलो कि त्यसले जीवनलाई भित्रबाट शान्त बनाइदिन्छ। त्यसपछि पहिले त म आफैप्रति सजग भएँ, आफैप्रति म चाहिँ समग्रताले भरिएँ। अब दोस्रोमा के हुन्छ, बाहिरबाट आवाज आइरहेको सुन्छु म, आँखा खोलिसकेको छैन, हेर्नुहोस् आँखा खोलिसकेको छैन, बाहिरबाट आवाजहरू आइरहेका छन्। ती आवाजहरू घरमा भाँडा बजिरहेका छन्, चौकामा कसैले काम गरिरह होला, कोही उठ्या होला, ढोका खोलिरह होला, ढोका बन्द गरे होला, कसैले चाहिँ शौचालयमा फ्लस गरिरहेको होला, त्यो सबै आवाजहरू सुनिन्छन् हेर्नुहोस् है। अब दोस्रो, सबै आवाजलाई स्वीकार गर्ने, स्वागत गर्ने, सबै आवाजलाई। कुनै आवाज मलाई गाली नै कसैले गरिरहेको होस्, जुनसुकै
सबै आकर्षण मात्रै हो, आकर्षण पनि होइन, विकर्षण पनि होइन, निरपेक्ष भएर खालि साक्षी बनेर हेर्ने सुन्ने।
अझ म त भन्छु आकर्षणै गरौँ क्या, स्वागतै गरौँ क्या। प्रारम्भमा एकैचोटि साक्षी यसप्रति भन्न सकिँदैन। म सबैलाई आत्मसात गरौँ, स्वागत गरौँ। अब म भित्रबाट जुन विरोधको एउटा स्वर उठिरहेको, अनावश्यक खर्च जुन हुन्थ्यो ऊर्जाको, अनावश्यक व्यय, त्यो अनावश्यक व्यय हुन छाड्छ। अब म आवाजहरूप्रति सक्रिय भएँ, सजग भएँ र गहिरो अर्को शान्तिको एउटा माहौल मेरो जीवनमा थपियो। एउटा त निद्रादेवीको प्रसाद खाएँ, दोस्रो मैले अब यो चाहिँ मन्दिरमा घन्टा बजाए जस्तो भयो क्या, मैले आवाज सुनेँ। मन्दिरमा घन्टा बजाइसकेपछि त्यसपछि के हुन्छ, हामी ईश्वरको दर्शन गर्छौँ नि त। घन्टी बजाइसकेपछि भित्र छिर्छौँ, ईश्वरको दर्शन गर्छौँ। त्यस्तै मैले अब आँखा खोलेँ। आँखा खोल्दाखेरि, बिउजेर आँखा खोल्दाखेरि सबैभन्दा पहिले को मान्छे छ, को वस्तु छ, त्यतातिर ध्यान जान्छ हाम्रो। थोरै हामी सजग भयौँ, थोरै समग्रताले भर्यौँ भने वस्तु व्यक्ति होइन, बाहिरको प्रकाशतिर ध्यान दिउँ। कस्तो प्रकारको उज्यालो छ। हरेक उज्यालोको रङ फरक हुन्छ। उज्यालो त हरेक क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा परिवर्तन भइरहेको हुन्छ। त्यो उज्यालोको गुणवत्ता हुन्छ नि। अहिले पनि तपाईँ म यहाँ अलिकति सजग भयौँ भने यो जुन बत्ती छ, यो बत्तीको गुण यो त क्षण क्षणमा परिवर्तन भइरहेको हुन्छ, क्षण क्षणमा
प्लिक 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 गर्छ नि ध्यानपूर्वक।
सो त्यो पनि प्लिक प्लिक पनि गर्छ र एउटै प्रकारको बत्ती भनौँ न, ट्युबलाइटै होला अथवा चाहिँ कुनै एउटा यो बडो व्यवस्थित प्रकारको चाहिँ त्यो बत्ती होला, त्यसको पनि जुन प्रकाश छ त्यो प्रकाशको गुण फेरिरहेको हुन्छ। यसले चाहिँ यहाँको वातावरणसँग अन्तर्क्रिया गर्छ कि इन्ट्र्याक्ट गर्छ, अनि त्यो वातावरणसँग इन्ट्र्याक्ट गर्दाखेरि बिस्तारै यसको गुण फेरिरहेको हुन्छ कि। त्यो जब म बिउजेर आँखा खोल्छु, बिस्तारै म वरिपरिको आलोक, वरिपरिको प्रकाश, रङहरूतिर मैले ध्यान दिएँ, व्यक्तितिर वस्तुतिर होइन है। यसलाई मनोविज्ञानले don't look C भन्छ। देख्ने होइन, हेर्ने। हामी देख्नमा जोड दिन्छौँ, हेर्नेमा जोड।
हामी आजको श्रृङ्खलालाई यहीँ तुर्यौँ, भोलि थप चर्चा गरौँला। अब यो सम्भवतः भोलिको श्रृङ्खलामा चाहिँ यो 6वटा अनवरत श्रृङ्खलालाई बिट मार्नु पनि पर्ला। आजलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि।
हामीले सूक्ष्म सूक्ष्म प्रयोग गरेर आफू आफूतिर फर्किने एउटा जीवन जन्मिनुको सार्थकता, त्यो चाहे सबैतिर प्रेम फैलाएर होस् अथवा साक्षी बनेर एउटा अब्जर्भर, किन अब्जर्भर भएर होस् अथवा समग्रतामा ग्रहण गरेर होस्, त्यसको प्रयोग जेबाट पनि गर्न सकिन्छ। आज हामी निन्द्रा मार्फत त्यसको प्रयोगका विषयमा चर्चा गर्दैथ्यौँ। भोलि हामी अर्को आयामबाट यसलाई थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन।